2019 मैले ब्याचलर जोइन गरेको साल, 19 वर्षको थिएँ त्यतिखेर। र मोस्ट अफ the टिनेजर्सको जसरी एउटा ड्रिम या फ्यान्टेसी थियो भनौँ, कलेजमा एउटा दामी बाइक लिएर जाने। तर अनफर्चुनेटली त्यो सपना मेरो पुरा हुन सकेन, किन भन्दाखेरि मेरो फ्यामिलीको सोसियो इकोनोमिक स्ट्याटस एकदमै विक थियो र 19 वर्षको केटाको त्यतिखेरको हैसियत नै के नै हुन्छ र, न त जब न त पैसा। कलेजमा अन्य साथीहरूले पार्किङ लटमा पार्क गरेर राखेका केटिएमको ड्युक 250 र यामाहा R15 V3मा मेरो आँखा जान्थ्यो र सोच्ने गर्थेँ एक दिन म पनि मेरो ड्रिम बाइक लिनेछु, र लिए पनि। तर अनफर्चुनेटली त्यतिखेरसम्म कलेज सकिसकेको थियो। यस, इन 2025 मैले आफ्नो मेहनतको पैसाले केटिएमको all new Duke 250 generation third purchase गरेँ। भिडियो बनाउँदाखेरि सिम्प्याथीवाला भिडियो नबनाओस् भनेको ठ्याक्कै त्यस्तै त्यस्तै साउन्ड हुन गयो जस्तो छ। अलराइट गाइज, त्यो कुरालाई साइडमा राखौँ। Now finally मुद्दाको तर्फ आउँ। तपाईँले भिडियोको टाइटलमा देखिहाल्नुभयो होला मेरो 1 year Duke 250 generation third चलाएको राइडिङ एक्सपिरियन्स एउटा कमन म्यानको पोइन्ट अफ भ्यूबाट। तर यो स्पेस अलिकति अफ लागिरहेको छ, why not एउटा नेचुरल ठाउँमा मेरो बाइकलाई पनि लिएर जाउँ अनि त्यसमै म तपाईँहरूलाई सबै कुरा सुनाउनेछु। Alright, so guys, finally we are here. Peaceful environment मा छौँ। पछाडि भ्यू पनि दामी छ बिल्डिङको, एन्ड then natural vibes आइरहेको छ, किन भन्दाखेरि ब्याकग्राउन्डमा कागहरू पनि कराइरहेको छ। यो बाइक किनेको मैले अलमोस्ट 1 year 2 months भइसक्यो, यानि कि 14 months, र अलमोस्ट यसलाई मैले 16,000 किलोमिटर कुदाइसकेको छु। It's been hell of a ride. मैले एकदमै धेरै मेमोरिजहरू क्रिएट गरेको छु यो बाइकमा यो पास्ट 14 मन्थ्समा। So here's my unbiased review. म यसको प्रोस पनि भन्नेछु, कन्स पनि भन्नेछु, बट सुरुमा चाहिँ कन्सबाट सुरु गरौँ। मलाई खासै कन्स भन्न त मन छैन, किनकि this is my favourite bike भनौँ, तर पनि इफ अब भन्नै पर्दाखेरि चाहिँ यसमा तपाईँको फ्युल इन्जेक्टरको अलिकति समस्या छ, स्पेसली यो जेनेरेसन थर्ड ड्युक 250मा। यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसली विन्टर सिजनमा जब तपाईँ बिहान कोल्ड स्टार्ट गर्नुहुन्छ त्यो बेला चाहिँ एकदमै प्रब्लम दिन्छ। 10-15 चोटि तपाईँले सेल्फ हान्नुपर्छ, त्यही पनि स्टिल स्टार्ट हुन अलिकति गाह्रो मान्छ। यसलाई सोरुममा लिएर जाँदाखेरि चाहिँ सोरुमको स्टाफहरूले नयाँ सफ्टवेयर अपडेट आउँदैछ र नयाँ सफ्टवेयर अपडेट आइसकेपछि सबै ठिक हुन्छ भन्नुहुन्छ। अनि अर्को मैले कुरा थाहा पाएको भने चाहिँ टिकटकबाट रिभ्यूहरू हेर्दाखेरि, सो यसमा चाहिँ ड्युक 390को फ्युल इन्जेक्टर हाल्यो भने चाहिँ यसको प्रब्लम सल्भ हुन्छ अरे। सो इदर म सफ्टवेयर अपडेट आयो भने आयो, नभए त्यही ड्युक 390को फ्युल इन्जेक्टर हाल्नेछु। कन्स नम्बर 2 भनेको चाहिँ इफ तपाईँहरू एडभेन्चर काइन्ड अफ मान्छे हो, यदि तपाईँहरू 30 प्लसको एज हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो बाइक सुइटेबल नहुनसक्छ। म अहिले 26को एजमा छु, सो मलाई चाहिँ अलिकति हुन्छ नि स्पोर्टी काइन्ड अफ नै बाइकहरू मनपर्छ। तर इफ तपाईँहरूलाई एडभेन्चर मनपर्छ, टुरिङहरू मनपर्छ, तपाईँलाई अलिकति कम्फोर्टेबल बाइक चाहिन्छ भने चाहिँ this is not for you guys भन्न चाहन्छु। सो त्यो बाइक चाहिँ यसमा अरू सबै प्रोज नै प्रोजहरू छ, फिचर्स नै फिचर्सहरू छ। ओके, now सुरु गरौँ यसको प्रोजको बारेमा। प्रोज त कति हो कति होइन। सो नम्बर 1मा भनेको चाहिँ यसको ह्यान्डलिङ। ह्यान्डलिङ मतलब तपाईँको लाइक ह्यान्डल होइन, अफकोर्स ह्यान्डल पनि एकदमै निम्बल छ। तपाईँलाई सिटी एरियामा होस् चाहे तपाईँ टुर जाँदाखेरि बाइकको ह्यान्डलिङ चाहिँ तपाईँलाई एकदमै स्मुथ फिल हुन्छ, एकदमै निम्बल फिल हुन्छ। ह्यान्डलिङ भन्नेको मतलब जस्तै तपाईँले यो बाइकलाई ब्याक गर्न अथवा कुनै साँघुरो बाटोमा टर्न गर्न, यताउति यसलाई लिएर जान एकदमै सजिलो हुन्छ। किन भन्दाखेरि यसको मेन कुरा भनेको चाहिँ जेनेरेसन सेकेन्डको जुन ड्युक 250 थियो त्योभन्दा चाहिँ यसको सिट हाइट एकदमै घटाएको छ। सो if तपाईँको हाइट 5देखि 5'5सम्म छ भने पनि तपाईँले मजाले नै यसलाई चाहिँ ह्यान्डल गर्न सक्नुहुन्छ। I'm 5'7 सो म 5'7 मैले मेरो फ्ल्याट फुट नै ग्राउन्डको कन्ट्याक्टमा राख्न सक्छु दुवै साइडतिर, जसले गर्दाखेरि तपाईँहरूले यो बाइकलाई खेलाउन खेलाएको जस्तो खेलाउन सक्नुहुन्छ। प्रोज नम्बर 2 भनेको चाहिँ यदि तपाईँहरूलाई बाटोमा कतै घुम्न जाँदाखेरि अथवा बेला मौकामा कर्नरिङ गर्न मनपर्छ भने, कर्नरिङको थ्रिल चाहिन्छ भने चाहिँ this is the bike to go। किन भन्दाखेरि यसमा कर्नरिङ गर्न एकदमै सजिलो छ र एकदमै मजा आउँछ पनि। सो त्यही भएर यसको निकनेम पनि छ, I think यसलाई कर्नर किङ पनि भनिन्छ होला यसको सेगमेन्टमा। म बेला मौकामा लङ टुर गइरहेको हुन्छु पूर्व पश्चिम, त्यति बेला बाटोमा कर्नरिङ गर्न यो बाइकमा जस्तो मजा केहीमा पनि आउँदैन। यसलाई तपाईँहरूले एकचोटि चलाउनु भइसकेपछि मात्रै तपाईँलाई त्यो फिल हुन्छ। थर्ड प्रोज भनेको चाहिँ यसको पावर, OMG 31 PS को पावर छ यो इन्जिनमा। म खासै टेक्निकल गाई होइन, म प्रो लेभल बाइक रिभ्युअर पनि होइन, यो जस्ट म एउटा नर्मल मान्छेले, नर्मल इन्डिभिजुअलले आफ्नो राइडिङ एक्सपिरियन्स सेयर गरिरहेको हो। सो खासै टेक्निकल टर्मतिर जाँदिनँ, तर पनि जेन सेकेन्ड ड्युक 250मा चाहिँ 30 PS को पावर थियो भने यसमा चाहिँ 1 PS ले इन्क्रिज भएर आएको छ। सो that means तपाईँले बुझ्नु नै भयो होला 1 PS power पनि कति धेरै हुन्छ भनेर। यसको इनिसियल पावरमा त यानि कि गियर 1 देखि गियर 4सम्म त मेरो एक्सपिरियन्समा कुनै पनि बाइक यसको छेउमै पर्दैन, त्यतिसम्म पावरफुल छ यसको इनिसियल र मिड रेन्ज। केटिएम टर्कको लागि किन फेमस छ भनेर यदि तपाईँलाई बुझ्न मन छ भने तपाईँले एक न एकचोटि यो बाइकलाई राइड गर्नैपर्छ। यसमा भएको टर्कको कारणले गर्दाखेरि तपाईँहरूले गाडीहरूलाई ओभरटेक गर्दाखेरि कन्फिडेन्ट पनि आउँछ र स्पेसली नेपाल जस्तो हिली एरिया भएको जियोग्राफिक रिजनमा चाहिँ तपाईँले यसलाई आरामले क्रुज गर्न सक्नुहुन्छ। टर्कको कारणले गर्दाखेरि कुनै पनि उकालोलाई यसले आरामले क्रुज गर्न सक्छ। यो बाइकको टप स्पिडको कुरा गर्नु पर्दाखेरि मैले यसलाई 145 किलोमिटर पर आवरसम्म चलाएको छु, त्यही पनि रोड मोडमा। तर इफ तपाईँले यसलाई ट्र्याक मोड स्विच गर्नुहुन्छ भने I think तपाईँले यसलाई 150 किलोमिटर पर आवर प्लससम्म पनि लान सक्नुहुन्छ। तर त्यसको डिसएडभान्टेज भनेको जब तपाईँले रोड मोडबाट ट्र्याक मोडमा स्विच गर्नुहुन्छ यसको रियर एबिएस अफ हुन्छ, जसले गर्दाखेरि तपाईँले अचानक ब्रेक हान्नु पऱ्यो भने अलिकति समस्या आउन सक्छ। सो त्यही हो दुईवटा राइडिङ फिचर, एउटा रोड मोड र अर्को track mode. Last but not the least, fourth pros भनेको यसको माइलेज। म यसलाई प्रोजमै गन्छु, तपाईँहरूलाई नलाग्न सक्छ, किन भन्दाखेरि यसले मलाई सिटी राइडमा अलमोस्ट 30 किलोमिटर प्लसको माइलेज दिइरहेको हुन्छ। एन्ड then if मैले लङ टुरिङ गरेँ भने अफकोर्स अराउन्ड 28 देखि 30, सो which is एकदमै इकोनोमिकलै भन्छु, स्पेसली 250 सीसीको सेगमेन्टमा। प्लस यसको सर्भिसिङ कस्ट पनि त्यति धेरै एक्सपेन्सिभ छैन 390को कम्पेरिजनमा, र 390 भन्दा माइलेज पनि यसको अलिकति बेसी नै छ। त्यही दुई चारवटा रिजनले गर्दाखेरि मैले 390को सट्टा 250 नै चुज गरेको हो, किन भन्दाखेरि नेपालको रोड कन्डिसनको लागि 250 सीसीको पावर चाहिँ एकदमै इनफ नै छ, तपाईँले यसलाई वालछ्याल गर्न सक्नुहुन्छ। 390 किन्न पुग्ने पैसा जुन थियो त्यसमा बचेको पैसाले बरु मैले एउटा आफ्नो सेफ्टीको लागि राम्रो खालके सर्टिफाइड कम्पनीको हेलमेट किनेको छु, सार्कको स्क्वाल i3। किनकि हाई पर्फर्मेन्स बाइक भएर मात्रै पनि हुँदैन, तपाईँको सेफ्टीको पनि त्यति नै धेरै तपाईँले ख्याल राख्नुपर्नेछ। यसबाहेक यसमा अझै धेरै टन्नै फिचर्सहरू पनि छन्, जस्तै कि यसमा रहेको क्विक सिफ्टर भयो, which is obviously म युज गर्दिनँ, किन भन्दाखेरि मलाई चाहिँ क्लच नै चलाउन मनपर्छ, सबै कुरा म्यानुअल नै मनपर्छ, किनकि I think bike चलाउनुको मजा नै त्यसमै छ होला। र त्यो सँगसँगै यसमा अरू फिचर भनेको, अरू फिचर के छ भाइ? के थियो यार अरू? सो अरू फिचर भनेको फिचर त नभनौँ, तर लाइक मेरो लागि फिचर नै हो, यसको एग्रेसिभ लुक्स। मलाई चाहिँ स्पोर्ट बाइक फेयरिङ भएको बाइक्सहरूभन्दा नेकेड बाइक नै एकदमै मनपर्छ, किन भन्दाखेरि लुक्स एकदमै निखारिएर आइरहेको हुन्छ। जस्तै कि तपाईँलाई स्पेसली यसको अगाडि र राइट साइडको एङ्गलबाट यसलाई खिच्नुभयो भने एकदम मस्कुलर, एकदमै एग्रेसिभ बिस्ट भाइब्स दिन्छ। I think केटिएमको डिजाइनरको चाहिँ स्यालेरी इन्क्रिज गरिदिनुपर्छ होला, किन भन्दाखेरि केटिएमको इन्जिनियरले जस्तो डिजाइन I think अरू बाइकको कम्पनीहरूले रेयरली नै गर्न सक्छ होला, किन भन्दाखेरि तपाईँले केटिएमको बाइक देख्नुभयो भने स्पेसली ड्युक देख्नुभयो भने थाहा नै हुन्छ होला। सो या गाइज, यति नै थियो यो आजको मेरो राइडिङ एक्सपिरियन्स 14 मन्थ्सको। सो कतिपय कुराहरू रङ पनि हुनसक्छ, बट यो सबै मैले भनिहालेँ नि मेरो पर्सनल ओपिनियन हो, एउटा कमन राइडरको पोइन्ट अफ भ्यू सेयर गरेको। सो I hope यदि कोही ड्युक 250 जेन 3 किन्न लाग्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँहरूलाई एकदमै धेरै हेल्प गर्नेछ। सो आजलाई यति नै guys, I'll see you guys in next video. Probably पनि I'm a fitness content creator, so fitness भिडियोमै भेटौँला। यो कहिलेकाहीँ यस्तो गइरहन्छ होइन, क्याजुअल कन्टेन्टहरू यताउति अल्छी लाग्यो बेला। होइन छोड्दै ए के भन्छ क्यामेरा भाइ यार, यत्रो जुत्ता लगाएर ह्यान्डस्ट्यान्ड पुसअप गर्छ यार। होइन भयो छोडिदियो। सो त्यही हो। अनि yeah guys, I'll see you guys in next video. Peace out.
Right, so guys, I'm back in the room. So तपाईँहरूलाई के भन्नु छ भन्दाखेरि यो मैले समथिङ के एउटा different video, different concept try गरेको। आजभन्दा अगाडि मैले यस्तो टाइपको कन्सेप्टको भिडियो बनाएको थिइनँ। सो यो गर्दा अलिकति धेरै मेहनत लाग्छ, बिरोल्सहरू भयो, सुटिङहरूमा, यताउति एडिटिङमा। सो if तपाईँहरू मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने, यो जर्नीलाई कन्टिन्यू देख्न चाहनुहुन्छ भने जस्ट लिभ अ लाइक, अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो फिडब्याकहरू दिनु होला, and at the same time subscribe पनि गरिदिनु होला र आफ्नो साथीभाइहरूलाई पनि मेरो च्यानलको बारेमा तपाईँ सेयर गरिदिन सक्नुहुन्छ। If you like the video of course, यदि मन परेन भने तपाईँहरूको मर्जी हो, I am not forcing you guys, तर यस तपाईँहरू अप्रिसिएट गर्नुहुन्छ भने त्यो कुराले मलाई धेरै हेल्प गर्नेछ। I see you guys next time अर्को एउटा भ्लगमा। Till then keep loving, keep supporting, peace out, thank you so much.